साथीहरू, हुवावेले अलरेडी नै एउटा मोबाइल एनाउन्स गरिसकेको छ चाइनामा र चाइनाको रिपोर्ट अनुसार त्यो मोबाइल चाहिँ हुवावे नोभा 4 हुनेछ र तपाईले चाहिँ यसमा चाहिँ टोटली डिफ्रेन्ट तपाईले देख्न सक्नुहुन्छ, न्यू लेभलको तपाईले त्यहाँ डिस्प्ले देख्न सक्नुहुन्छ जसलाई उनीहरूले नाम दिएको छ। नोचहरू आएको थियो, आइफोनको नोच र विभिन्न जुन डिस्प्लेहरू नोच कपी गरिरहेको थियो भने चाहिँ अहिले हुवावेले पनि हुन त सामसुङले अलरेडी नै एनाउन्स गरिसकेको थियो लास्ट विकमा कि सामसुङ A8s मा चाहिँ नोच लिएर आउने भनेर, तर हुवावेले चाहिँ अलरेडी लन्च गरिसकेको छ 17 डिसेम्बर 2018 मा, यानि हिजो चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ जसको नाम रहेको छ नोभा 4। त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जुन उसको डिस्प्ले छ, डिस्प्ले चाहिँ हुन्छ पञ्च होल भनेको चाहिँ सानो एउटा होल भएको हुन्छ र तपाईँले 48 मेगा पिक्चरको यसमा चाहिँ तपाईँले क्यामेरा हेर्न सक्नुहुनेछ। र साथीहरू, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ, यसको कन्फिगरेसनहरू, यसको क्यामेराहरू र यसको बिल्ड डिजाइनहरू, यसको ब्याट्री र यसको प्राइस मूल्य नेपालमा के कति पर्छ भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, हुवावेले अलरेडी नै हिजो यानि कि 17 डिसेम्बर 2018 मा चाइनामा अलरेडी उसले चाहिँ आफ्नो नोभा जुन सिरिज थियो, नोभा सिरियलको चाहिँ नोभा 4 चाहिँ अलरेडी उसले लन्च गरिसकेको छ साथीहरू। र साथीहरू, जसमा रहेको छ नोभा 4 प्लस र चाहिँ नोभा 4 भनेर रेगुलर एउटा चाहिँ उसले गरेको छ। दुईवटा मोबाइलहरू तपाईँले पाउन सक्नुहुनेछ र यो चाहिँ अलरेडी लन्च भइसकेको छ 17 डिसेम्बरमा र तपाईँले चाहिँ 27 डिसेम्बरदेखि तपाईँले अनलाइन मार्केटमा सजिलो तरिकाले सपिङ गर्न सक्नुहुनेछ र केही महिनामा चाहिँ यो नेपालको मार्केटमा र इन्डियामा पनि उपलब्ध हुनेछ। र साथीहरू, यसै गरी अब हामीले चाहिँ यसको मेन फिचरको कुरा गर्ने हो भने मेन हाइलाइटेड जुन भएको थियो त्यो चाहिँ उनीहरूको डिस्प्लेको चाहिँ एकदमै बढी मात्रामा हाइलाइट गरिएको छ, किनभनेपछि 2018 मा या यो वर्षमा चाहिँ स्पेसल्ली चाहिँ डिस्प्लेहरू चाहिँ जुन एप्पलले लिएको थियो नोच, सबैले नोचको कपी गरिरहेको थियो भनेपछि साथीहरू अहिले चाहिँ सामसुङ र जुन सामसुङको चाहिँ मोबाइल चाहिँ अहिले लन्च हुन गइरहेको छ सामसुङ A8s को नामबाट। र फर्स्ट अफ अल उनीहरूले देखाएको थियो यो चाहिँ होल जुन डिस्प्ले थियो, जुन क्यामेरा छ सानो होल भएको, तर अहिले चाहिँ हुवाईले अलरेडी नै मार्केटमा लिइसकेको छ र यसले चाहिँ नेक्स्ट लेभलमा लगेको छ। सो यो चाहिँ मेन यिनीहरूको छ भनेपछि त्यसै गरी 48 मेगा पिक्चरको तपाईँले यसमा चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। हजुर साथीहरू, 48 मेगा पिक्चरको तपाईँले पछाडिको क्यामेरा साथसाथ तपाईँले तिनवटा क्यामेरा हुन्छ, जुनमा चाहिँ 48 प्लस 16 मेगा पिक्चर र 2 मेगा पिक्चरको तपाईँले पाउन सक्नुहुनेछ। सो 2 मेगा पिक्चरको जुन छ त्यो भनेको चाहिँ जसो तपाईँको डेथ छ उसको लागि हो, जुन डेथ सेन्सर छ भनेपछि तपाईँले 16 मेगा पिक्चरमा तपाईँले चाहिँ वाइड एङ्गल तपाईँले सजिलो तरिकाले राम्रो तरिकाले खिच्न सक्नुहुनेछ। र साथीहरू, यसको हामीले चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने तपाईँले चाहिँ 3750 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ र 18 वाटको फास्ट चार्जर सपोर्ट गर्छ, जसमा चाहिँ USB type C लगाइएको छ। र साथीहरू, यसै गरी अब हामीले सिमको कुरा गर्ने हो भने यसमा सिम चाहिँ डुएल सिम जान्छ, दुईटैमा चाहिँ डुएल सिम जान्छ। र यसै गरी अब हामीले चाहिँ यसको ऱ्यामको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा 8 GB RAM पाउनुहुनेछ र तपाईँले जुन यसको स्टोरेज छ 128 GB को स्टोरेज पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ 512 GB सम्मको स्टोरेजलाई तपाईँले एक्सटेन्ड पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी अब हाम्रो डिस्प्लेको कुरा गर्ने हो तपाईँले चाहिँ 6.4 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ र फुल HD curve display हुन्छ। र तपाईँ डिस्प्लेको कुरै गर्ने हो भने त हामीले चाहिँ 96% तपाईँले स्क्रिन पाउनुहुन्छ, दुइटै मोबाइलमा 96% को तपाईँले स्क्रिन नै पाउनुहुन्छ। र हामीले चाहिँ एन्ड्रोइड भर्जनको कुरा गर्ने हो भने तपाईँले चाहिँ ओरियो 9.0 अनि पाइ जुन हुन्छ त्यो चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र यो जुन चल्छ EMUI 9.0.1 मा चाहिँ यो चल्नेछ साथीहरू। यसरी हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यो दुईटैमा चाहिँ जुन उनीहरूको आफ्नो प्रोसेसर छ किरण 970 को प्रोसेसर यसमा चाहिँ युज गरिएको छ। हुन त साथीहरू किरण 980 को जुन प्रोसेसर पनि आइसकेको छ, यसले चाहिँ अरू मोबाइलमा सायद युज गर्ला, तर हाम्रो चाहिँ हुवाईको नोभा 4 मा चाहिँ 970 चाहिँ उनले युज गरेको छ। यसैकै साथीहरू यसको बिल्ड जुन क्वालिटी र डिजाइनको कुरा गर्ने हो भने तपाईँलाई थाहा नै छ हुवाईको चाहिँ बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो छ, एउटा युनिक डिजाइन लिएको छ। र तपाईँले यसको चाहिँ जुन गिलास हुन्छ ब्याक साइड पनि गिलास देख्न सक्नुहुन्छ, कर्भ सालको चाहिँ गिलास यसमा रहेको छ। र साथीहरू यो जुन दुईवटा मोबाइलहरू छ यसमा चाहिँ डिफ्रेन्ट के छ भनेपछि नि तपाईँले डिफ्रेन्ट भनेको चाहिँ उसले चाहिँ एक्ज्याक्टली क्यामेरामा मात्र डिफ्रेन्ट गरिरहेको छ। यदि तपाईँले चाहिँ जुन रेगुलर तपाईँले नोभा 4 किन्नुभयो भने तपाईँले चाहिँ ओन्ली 20 मेगा पिक्चरको तपाईँले पाउनुहुन्छ, त्यसपछि 16 मेगा पिक्चरको प्लस 2 मेगा पिक्चरको र तपाईँले जुन फोन क्यामेरा हुन्छ, सेल्फी क्यामेरा चाहिँ दुईटीमा तपाईँले 25 मेगा पिक्चरको पाउनुहुन्छ। सो त्यहाँ डिफरेन्स भनेको हाम्रो चाहिँ 48 मेगा पिक्चरको। यदि तपाईँहरूले चाहिँ नोभा 4 प्लस ल्याउनु भयो भने तपाईँले 48 मेगा पिक्चरको पाउनुहुन्छ। तपाईँले रेगुलर किन्नुभयो भने चाहिँ तपाईँले 20 मेगा पिक्चरको पाउनुहुन्छ। र साथीहरू, एउटा चाइनिजको वेबसाइटको रिपोर्ट अनुसार यसको कोस्ट जुन रहेको छ 3399 चाहिँ उनीहरूको जुन चाहिँ योङको रहेको छ चाइनिज मुद्रा अनुसार। र यसलाई चाहिँ अबाउट हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 56,451 जति हुन्छ। जुन चाहिँ साथीहरू यो भनेको चाहिँ नोभा जुन छ नोभा प्लसको रेट हो। यसै गरी साथीहरू अब हामी चाहिँ रेगुलर नोभाको रेटको कुरा गर्ने हो भने 3099 चाहिँ चाइनिज मुद्रा पर्छ भनेपछि त्यसलाई हामीले चाहिँ कन्भर्ट गर्दाखेरि अप्रोक्सिमेटली हाम्रो चाहिँ 51,000 जति चाहिँ हाम्रो नेपाली रेट यसलाई पर्छ। र साथीहरू यो चाहिँ मार्केटमा चाहिँ अब 27 डिसेम्बरबाट तपाईँले सजिलो तरिकाले अनलाइनमा किन्न सक्नुहुनेछ र त्यसपछि चाहिँ केही महिनापछि तपाईँले चाहिँ इन्डिया या नेपालमा पनि यसको चाहिँ जुन हुन्छ मोबाइलहरू हामीले पाउन सक्नेछौँ। र साथीहरू यसको मेन फिचर यति नै थियो र मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.